सुशीला सरकार खबरदार, तपाईहरुले शान्ति सुरक्षा दिन सक्नुपर्छ, जतिसुकै गुण्डागर्दी भए पनि रोक्न सक्नुपर्छ, सुरक्षा निकायलाई खन्याउनुहोस्, शान्तिपूर्ण इलेक्सन हुनुपर्छ, किनभने हामी नयाँ प्रधानमन्त्री देख्न चाहन्छौँ। पढे लेखेको स्ट्रक्चरल इन्जिनियरलाई प्रधानमन्त्रीको रूपमा सम्पूर्ण नेपालीले हेर्न चाहेका छन्। मेरो शान्ति चाहिँ यसपटक बालेन्द्र शाहसँग जोडिन्छ, मेरो यो शान्ति योचोटि रवि लामिछानेसँग जोडिन्छ र सम्पूर्ण उम्मेद्वारहरू र हुनेवाला प्रधानमन्त्रीसँग जोडिन्छ। यो पुराना दल सडे गलेका दलहरू जसले 35 वर्षमा मुलुकलाई ऋणको भारी डुबाए, अरबौं खरबौं रुपियाँ नेपालीको टाउकामा ऋण हाले, महल खडा गरे, विदेशमा पैसा राखे, त्यस्ता कुहिएका भ्रष्टाचारीहरूसँग बालेन शाह जस्तो अहिलेको स्ट्रक्चरल इन्जिनियर हुनेवाला प्रधानमन्त्रीले बहस गर्दैन। अबको 15 दिनपछि नेपालमा इलेक्सन हुँदैछ र कुनै कुनै जिल्लाहरूबाट आफ्नो चुनावी क्षेत्र छोडेर झापा 5तिर दरा दरा पाखुरा भएका मान्छेहरू गएका छन् अरे। त्यसो भएको हुनाले अलि अशान्ति हुने सम्भावना पनि देखिएको छ। त्यो भएको हुनाले ओम शान्ति भन्दै मैले आज यो ओम शान्तिको यो क्याप र ड्रेसमा छु, किनभने मैले चाहिँ ब्रह्मकुमारी राजयोग ठमेलमा सिकेँ। नेपालको हेडक्वार्टर त्यही हो, विश्वको हेडक्वार्टर भनेको माउन्ट आबुमा छ। त्यहाँ गएर पनि मैले पुरै कोर्स गरेको हुनाले म शान्तिका कुरा जान्दछु। भगवान बुद्ध जन्मेको देशको मान्छे हो, शान्तिका कुरा गर्न चाहन्छु। मेरो शान्ति चाहिँ यसपटक बालेन्द्र शाहसँग जोडिन्छ, मेरो यो शान्ति योचोटि रवि लामिछानेसँग जोडिन्छ र सम्पूर्ण उम्मेद्वारहरू र हुनेवाला प्रधानमन्त्रीसँग जोडिन्छ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति भन्न चाहन्छु। तपाईहरूको माध्यमबाट देशभरि शान्ति हुने मैले देखेको छु। तपाईहरूकै थ्रुबाट तपाईहरू प्रधानमन्त्री बनिसकेपछि अबको 15 दिनमा इलेक्सन हुन्छ, त्यसपछि प्रधानमन्त्री नेपालमा नयाँ पुस्ता बन्छ र त्यो पुस्ताले शान्ति पनि ल्याउँछ, त्यो पुस्ताले विकास निर्माणपट्टि पनि लाग्छ। त्यस अर्थमा पनि ओम शान्ति, ओम शान्ति।
तपाईले शान्ति त गर्नुभयो, तर केपी शर्मा ओलीले पब्लिक डिबेटमा झापा 5मा हेर्नुहोस् त, भदौ 23 गते 24 गते घटनालाई लिएर उहाँ भागेको प्रसङ्गलाई लिएर उहाँले भन्नुभएको छ क्या, सेनाको सुरक्षा घेराभित्रबाट मैले ठाउँ सारेको हुँ भन्नुभएको छ।
हजुर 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 हजुर
कहिले ठाउँ सारेको भन्नुहुन्छ, कहिले खुसी पारेर भाग्या भन्नुहुन्छ।
हजुर।
यो चुनावको सङ्घारमा उहाँको अभिव्यक्तिलाई कसरी बुझ्ने, कसरी पत्याउने भने?
होइन, उहाँको अभिव्यक्तिहरू अहिले चुनावको सङ्घारमा मात्रै होइन, पहिल्यैदेखि रेल ल्याउने, पानी जहाज ल्याउने, ग्यास पेटीको यस्ता उस्ता यी सबै कुराहरू भन्दै आउनुभएको पुग्ने केही होइन। त्यो दिनको हविगत भनेको उहाँको बोली नै मेरो मोबाइलमा रेकर्ड छ, तपाईँहरूसँग पनि होला। 5 मिनट मात्रै मैले भाग्न ढिलो गरेको भए मलाई बालुवाटारमा मेरो निवासमै आगो लगाएर जलाइदिने रहेछन् भन्नुभएको छ। एक अर्को कुरो, सेनाको शरण मागेर मलाई उद्धार गरिदिनुहोस्, मलाई बचाइदिनुहोस् भनेर सेनाको उद्धार मागेर, सेनासँग जीवनको भिख मागेर, बिन्ती बिसाएर जीवनको भिख मागेर, सेनाले त सुरुमै 10 बजे नै भनिसकेको थियो 24 गते राजीनामा दिनु पर्यो, हजुरले नदिँदाखेरि स्थिति नियन्त्रणभन्दा बाहिर गइसक्यो भनेको कुरा मानिदिएको भए त्यत्रो धनजनको क्षति हुने थिएन दोस्रो दिनमा।
ए बिन्ती बिसाएर।
तर उहाँ यति जिद्दी कि म दिन्न भन्नुभयो। जब शेरबहादुर देउपाले कुटाइ खाएको, आर्जु म्याडमले कुटाइ खाएको, रगत पच्चै हुने गरेर कुटाइ खाएको फोटो देख्नुभयो, त्यसपछि बल्ल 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 मरेर राजीनामा दिनुभयो। त्यसपछि मलाई बचाइदियो भनेर हेलिकप्टरबाट भाग्नुभएको, 10 दिन लुक्नु भएको। त्यसकारण त्यो भागेको मान्छे आफ्नो कुर्सी जोगाउन नसकेर कुर्सीबाट भागेको मान्छे फेरि चुनावमा उठ्न नैतिकताले दिँदैन।
तर हेर्नुहोस् त उहाँले भन्नुभएको छ मैले बच्चा बच्चीलाई बचाउन राजीनामा दिएँ भन्नुहुन्छ। उहाँले बचाउन, ज्यान जोगाउनको लागि राजीनामा दिए अरे।
यसो सर्वप्रथम उहाँ प्रधानमन्त्री भएकै बेलामा 23 गते घट्ने अवस्था किन आयो?
त्यो घटनाको निम्तो उहाँले दिनुभएको,
निम्तो कसरी दिनुभयो फेरि उहाँले?
सामाजिक सञ्जाल बन्द गरिदिनु भयो, स्कुलका अहिलेका भाइ बहिनीहरूलाई उत्तेजित पारिदिनु भयो, सोसियल सामाजिक सञ्जाल बन्द गर्ने भनेर त्यो खनिए उनीहरू। किनभने अहिले सबै कुराहरू इन्टरनेटबाट सोसियल सञ्जालबाट नै चल्ने एज हो यो, होइन? अनि स्कुलका बच्चा बच्चीलाई त्यसो गरिदिनु भयो। अर्को कुरो, अहिलेका बच्चा बच्चीले पनि नेपालमा भ्रष्टाचार हुन्छ भन्ने कुरो थाहा पाए, भ्रष्टाचार नगरिदेऊ, सामाजिक सञ्जाल खोलिदेऊ, सुशासन चाहिँ चाहियो मुलुकमा भन्या हुन्। ती भन्ने भाइ बहिनीहरूको राजनीतिक चेतनालाई म सलाम गर्दै भन्छु, ती भाइ बहिनीहरूलाई सम्झाइ बुझाइ गरेर हुन्छ, तिमीहरूले भनेको कति राम्रो कुरा आयो, म पनि बुद्धि घोराउँछु, तिमीहरूको माग पुरा गरिदिन्छु भनेको भए कुरै सिद्धिन्थ्यो।
तर उहाँले
कहाँ मान्नु, उत्तेजित पार्दै बच्चा बच्चीलाई अटेरी गर्दै दबाउन खोज्ने गर्दा गर्दै गर्दा गर्दै उता कहाँ पुगे, ड्याङ ड्याङ गोली हानियो।
अनि हान्छ त, गोली हान्छ त प्रहरीले भन्नुभएको छ उहाँले त, स्वाभाविक हो भन्नुभएको छ उहाँले त।
हो होइन, त्यो त उहाँको लागि स्वाभाविकै हो, किनभने त्योभन्दा पहिला तीन कुनेमा पनि गोली हानेर दुईजना मान्छे मार्नु भएको, शान्तिपूर्ण आन्दोलन हुन, शान्तिपूर्ण सभा हुन पाएकै थिएन। दुर्गा प्रसाईले अर्गनाइज गरेको थियो, शान्तिपूर्ण किसिमले मान्छे भेला हुँदै थिए। अघिल्लो दिन नै मान्छे माथि पुलिसहरू राखेर डेड एक्सपायर 900 राउन्ड गोली डेड एक्सपायर टियर ग्यास हान्नुभयो, हजारौँ मान्छेका आँखा पोलेर अहिलेसम्म निको भएको छैन। दुईजनालाई त माथिबाटै गोली हान्नुभयो र आन्दोलन दबाउनु भयो र मान्छे मार्नु भनेको उहाँको लागि केही होइन। र अझै पनि के भन्दै हुनुहुन्छ भने मान्छे त मारिन्छन्,
भौतिक संरचनामाथि आक्रमण गर्न खोज्दा मान्छे मारिन्छन् भन्नुभयो।
त्यो भौतिक संरचनामा आक्रमण गर्न स्कुले बाल बालिका किन गए भन्दा तपाईँको कुशासन र भ्रष्टाचारले गर्दा गए नि त। तपाईँले सुशासन दिएको भए तपाईँ नै पार्टीको सधैँ अध्यक्ष हुनुपर्ने, तपाईँ नै प्रधानमन्त्री सधैँ हुनुपर्ने, तपाईँ मात्रै हुनुपर्ने सधैँभरि। 35 वर्षसम्म तपाईँको घरको शासन त देखियो त। अब मान्छेले नयाँ चेन्ज खोजे, नेपाली जनताले पनि खोजे, विश्वले पनि एउटै मान्छेको मुख कति हेर्नु भनेर विश्व जगतले पनि नयाँ जेनेरेसनलाई सपोर्ट गरिदियो र बालेन शाहलाई प्रधानमन्त्री तोकिदियो।
तोकिदियो? कहाँ तोकिदियो
उनीहरूले तोके, मतदाताले पनि तोके, नेपाली जनताले मेचीदेखि महाकालीसम्म तपाईँ जहाँ पनि पुग्नुहोस्।
भने रासोपाले तोक्या हो त्यो त।
त्यही त राजसपाले तोको, राजसपाले तोकेको के को आधारमा? नेपाली जनताको आधारमा होइन र। यी पार्टी भनेका त जनताको मतका आधारमा जनताले मानेपछि न भएका हुन्।
अनि बालेन शाहले प्रश्नको सामना गर्न किन सक्नु भएन? उहाँले झापा पाँचको उम्मेदवारहरू सबै पार्टीको उम्मेदवार हेर्नुहोस् त, त्यहाँ काङ्ग्रेस, एमाले, केपी ओली स्वयं आफै लगायत रञ्जित तामाङ थुप्रै उम्मेदवारहरूको बहस थियो क्या, सार्वजनिक डिबेट थियो क्या।
सुन्नु न, यो होइन यस्तो छ, सुन्नु न, त्यो मैले हेरिसक्या हो।
बालेन शाहद्वारा किन बहिष्कार? किन
पुराना दलहरूसँग उहाँले डिबेट गर्न जरुरी छैन, जरुरी गर्न, किनभने यो पुराना दल सडे गलेका दलहरू जसले 35 वर्षमा मुलुकलाई ऋणको भारी डुबाए, अरबौँ खरबौँ रुपियाँ नेपालीको टाउकामा ऋण हाले, महल खडा गरे, विदेशमा पैसा राखे, त्यस्ता कुहिएका भ्रष्टाचारीहरूसँग बालेन शाह जस्तो अहिलेको स्ट्रक्चरल इन्जिनियर हुनेवाला प्रधानमन्त्रीले बहस गर्दैन। बहस गर्नको लागि बालेन शाहको लेभलको मान्छे चाहियो। अनि लेभलै मिल्दैन नि, कसरी लेभल मिल्छ?
लेभलको नभएर हो त्यसो भए? झापा पाँचको उम्मेदवारसँग लेभल मिल्दैन त्यसो भए।
मिल्दैन, मिल्दैन, कुनै पनि हालतले मिल्दैन। बालेन शाहले भ्रष्टाचार गरेका छैन, बालेन्द्र शाहले काम गरेर देखाएको छ, बोलेको गफास्ती होइन। काठमाडौँ महानगरपालिकामा फरक पारेर देखाएको छ। बालेन्द्र शाह स्ट्रक्चरल इन्जिनियर हो। बालेन्द्र शाहले मुलुक बनाउने भिजन मिसन र गोल छ। अहिलेसम्म झापा 5मा सुकुम्बासी छन् भन्ने कुरो केपीजीलाई थाहा रहन्छ, 40 वर्ष पुग्नु भएको रहन्छ।
ए 40 वर्षदेखि पुग्नु भएको रहेछ घर दैलोमा उहाँ।
त्यही भने सुकुम्बासीले उहाँ कहिल्यै आउनुहुन्न, माथि आउनुहुन्छ, भोट हुने बेलामा धनी पूर्जा दिउला भनेर झुक्क्याउनुहुन्छ, बल्ल हाम्रो रियल छोरो आयो भनेर सुकुम्बासीले अङ्कमाल गरेको मैले देखेको छु।
भनेपछि जब बालेन शाह प्रतिस्पर्धामा आए नि त्यसपछि केपी ओली त घर दैलोमा बल्ल छिरेछन् त्यसो भए है, किनकि जिताउनको लागि छिरेछन्, अब जित्नको लागि।
हजुर, बल्ल छिरे, तर अब त्यहाँ घर सुन्नु न, अब घर दैलोको कुरो उठाइहाल्नुभयो। घर दैलोमा उहाँलाई अहिले पसिसक्नै छैन। तपाईँले यतिका पल्ट चुनाव जिताएको त केही माखो मार्नु भएन, अहिले त तपाईँलाई भोट हाल्दैनौ, सिधै घन्टीले हाल्ने हो, बालेनलाई जिताउने हो, प्रधानमन्त्री बनाउने हो भनेर घर दैलोका प्रत्येक घरले उहाँलाई भनेका छन्।
जेल पर्नु भएको छ उहाँ त।
अनि त्यसपछि उहाँले अब चाहिँ हंसले ठाउँ छोडो, ठाउँ छोडो।
ए ठाउँ छोड्यो हंसले।
अनि अहिले के भन्न थाल्नुभयो भने मलाई त जता गयो त्यतै हेप्न थाले, गाली गर्न थाले, भन्न थाल्नुभयो। अर्थात् हार स्वीकार गरिसक्नुभयो।
तर हेर्नुहोस् त
हार स्वीकार चाहिँ गर्नुभयो, तर के गर्दै हुनुहुन्छ भने यो गोर्खातिर एउटा कोही सांसदको टिकट लिएर गएका मान्छे थिए, अलिक दरा दरा मसल्स भएका क्या हो, ती मान्छे आफ्नो चुनावी क्षेत्रमा चुनाव प्रचार प्रसार गर्न छोडेर केपीलाई सघाउन झापा पुगेका छन् अरे।
चक्रे मिलन
सिधै नाम भन्दा पनि भयो, उहाँ पुग्नु भएको छ।
किन आफ्नो क्षेत्र छोडेर उहाँ त्यहाँ पुग्नुभयो फेरि?
हो, जब आफ्नो क्षेत्रबाट जित कन्फर्म हुन्छ भोट मागिराख्नु पर्दैन भने त हिँड्दा भयो, तर उहाँको जमानत जब त्यही गोर्खाबाटै हुन्छ।
उहाँलाई थाहा भइसक्यो त्यसो भए।
अब थाहा पाउनु भयो होला अथवा केपीजीले बोलाउनु भयो होला, दरा दरा मसल्स भएका मान्छे आओ भनेर सबैतिरबाट मैले सुन्दैछु महेश बस्नेत पनि उतै पुग्नु भएको छ अरे। दरा दरा मसल्स भएका मान्छे लिएर दरा दरा त्यहाँ पनि लाने, केही लागेन भने हुल्लुङ्गा गर्ने, कुटपिट गर्ने, बुथमा हान्ने, आगो लाउने केही होला।
ए दरा दरालाई त्यहाँ लाने त्यसो भए, त्यहाँ बोलाउने भने।
सुशीला सरकार खबरदार, तपाईहरूले शान्ति सुरक्षा दिन सक्नुपर्छ, जतिसुकै गुन्डागर्दी भए पनि रोक्न सक्नुपर्छ, सुरक्षा निकायलाई खन्याउनुहोस्, शान्तिपूर्ण इलेक्सन हुनुपर्छ, किनभने हामी नयाँ प्रधानमन्त्री देख्न चाहन्छौँ। पढे लेखेको स्ट्रक्चरल इन्जिनियरलाई प्रधानमन्त्रीको रूपमा सम्पूर्ण नेपालीले हेर्न चाहेका छन्। तपाईँको दायित्व हो सम्पूर्ण सेना सुरक्षा निकाय बरु म्यादी प्रहरी थपेर भए पनि गुन्डागर्दी रोक्नुहोस्, भ्रष्ट त्यहाँ त्यो बुथ क्याप्चर गर्ने कुराहरू रोक्नुहोस्,
मसल्सको लडाइँ रोक्नुहोस्।
मसल्सको लडाइँ रोक्नुहोस्। तर मलाई लाग्छ उहाँले बाक्तो बसाइदिनुहुन्छ जस्तो सुकै गुन्डागर्दी गर्न खोजे पनि। खबरदार।
सुशीला कार्कीले त्यो ताकत छ उहाँसँग, शक्ति उहाँसँग छ अहिले।
छ दुर्गा माताको शक्ति रहेछ भन्ने कुरो पछिल्ला दिनमा देखिँदैछ।
तर तपाईँले बडो आलोचना गर्नुभएको थियो।
आलोचना सुरुमा मैले गरेको थिएँ, किनभने 23 गतेका त्यत्रा मान्छे त्यत्रा स्कुलले बालबालिका मार्नेहरूलाई भोलिपल्टै हतकडी लाएर लानु पर्थ्यो भन्ने मान्यता थियो। किन गर्नु भएन भन्ने मेरो आक्रोश थियो। तर बिस्तारै अहिले फाइल खोल्दै हुँदाहुँदै भुटानी नक्कली शरणार्थीमा पनि जाकिने भए, गिरिबन्धुमा पनि जाकिने भए र छानबिन आयोगको अब कहिले यो चुनाव भाँडिन्छ कि भनेर रोकेको होला। छानबिन आयोगपछि रिपोर्ट निक्लिन्छ, रिपोर्ट निक्लिने बित्तिकै बालेन शाह प्रधानमन्त्री, रवि लामिछाने गृहमन्त्री,
त्यो माहौल बन्ला भने क्या?
त्यो बनिसक्यो त।
अनि केपी शर्मा ओलीले भन्नुभएको छ क्या, छानबिन आयोगले चाँडोभन्दा चाँडो प्रतिवेदन सार्वजनिक गरोस्, म सुन्न चाहन्छु त्यो रिपोर्ट, किनकि त्यो रिपोर्टमा म दोषी छैन। त्यही भएर त्यो म दोषी नभएको रिपोर्ट यदि बाहिर ल्याउने हो भनेदेखि मलाई गाली गर्ने र चुनावमा जित्न खोज्नेहरूले मौका पाउनेछन्। त्यही भएर गौरी बहादुर कार्कीले त्यसलाई रोकेर राखेका छन् पो भन्नुहुन्छ उहाँ त।
यसो हो, मुलुकमा सबैभन्दा ठुलो ठाउँमा जो बस्छ नि जस अबजस उसले लिनुपर्छ। सिधा कुरो सुन्नु सुन्नु, संसारभरिको नियम भन्छु ल।
तर उहाँले भन्नुभएको छ क्या,
किनभने उहाँ प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ, हामीले तपाईँकै हातबाट गोली चलो र मान्छे मरो भनेकै छैनौँ। गोली हान्ने अरू नै होलान् होइन, काहीँ न काहीँको अर्डरबाट मात्रै हानिन्छ, ए भिरेको पनि होइन, इमर्जेन्सी पर्दा केही भयो चलो होला, त्यसको बारेमा कुरै नगरौँ।
उहाँले बन्दुक भिरेको होइन
त्यो गोली हान्ने मान्छेलाई हामी केही भन्दैनौँ। तर तपाईँ कुर्सीमा हुँदाखेरि तपाईँले के भन्नुभयो भने मेरो पालामा धरहरा बन्यो, मेरो पालामा रानी पोखरी बन्यो भनेर राम्रा कामका जस तपाईँले लिनुभएको छ कि छैन? लिनुभएको छ।
छ।
तपाईँकै पालामा नेपालको इतिहासमा पहिलोचोटि र विश्वकै इतिहासमा पहिलोचोटि झोला बोकेर स्कुलका ड्रेससहितका भाइ बहिनीका टाउकामा गोली हानेर गिदी छर्नुभयो। त्यो अब्जस पनि तपाईँले लिनुपर्छ। तपाईँ उम्किन पाउनुहुन्न, तपाईँ जवाबदेही हुनुपर्छ। हो, म जवाबदेही हुन्छु, मेरो अर्डर थिएन, म छानबिन गर्छु भन्नु पर्थ्यो कि मलाई थाहा छैन, म बयान पनि दिन्न भनेर उल्टै जनतालाई चाहिँ धम्क्याउने, तपाईँका ती धम्क्याउने दिनहरू सकिए।
उहाँले भन्नुभएको छ, तपाईँले सुन्नुभयो कि भएन? उहाँले भन्नुभएको छ कि जनताले के बुझेका छन्, प्रहरीले काहीँ प्रधानमन्त्रीको आदेश पर्खिन्छ? प्रहरीको अधिकृतले ल्याएर तपाईँ सोध्नुहोस् न एकचोटि।
हजुर,
अनि मैले आफै बन्दुक भिरेर गोली त हानेन होला, उहाँले कुन तर्क दिनुभएको छ?
होइन, त्यो भन्न दिउँ न उहाँलाई, हामी अरूलाई त दोषै दिँदैनौँ।
किन नदिने?
मुलुकको सबैभन्दा माथि जो छ त्यसैलाई भन्ने हो।
अरू बिचका मान्छेलाई भन्ने कामै छैन।
तर उहाँले उल्टो पाल्टो तर्क दिएर जित्नु भएको छ।
उहाँले होइन, उहाँले त भन्नुभयो म छानबिन आयोगमा बयान नै दिन्न भन्नुभयो।
घरमै गएर लिएर आयो लिखित बयान।
अब दिँदै दिन्न भनेपछि छानबिन आयोग बाध्य भएर पनि गयो, नभए हत्कडी लाएर पनि ल्याउँथ्यो, ल्याउनु चाहिँ छोड्नेवाला चाहिँ थिएन। तर उहाँले त्यत्रो बच्चा बच्ची मर्दाखेरि त्यही दिन बेलुका समवेदना प्रकट गर्नुपर्छ कि पर्दैन? आज बहुत दुःखद घटना घट्यो। यो दुःखद घटनाको म ती बालबच्चा बच्चीहरू जो निहत्था बालबच्चा बच्चीहरू मरे तिनीहरूप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। तमाम घाइतेको उपचारको खर्च मैले जिम्मा लिन्छु र म कुर्सीमा बस्न सुहाएन, नैतिकताका हिसाबले राजीनामा दिन्छु भनेर छोडिदिनु पर्थ्यो 23 गते नै। कस्तो जिद्दी होला, 24 गते उहाँकै कारणबाट घट्यो, 23 गते उहाँले बोलाउनु भयो, 23 गतेले 24 गते घटायो भनेपछि यो सबै कुराको दोष उहाँलाई जान्छ।
हेर्नुहोस् त, अहिले चौतर्फी घेराबन्दीमा पर्नु भएको छ क्या केपी शर्मा ओली।
झापा जिल्ला 5बाट अर्को जिल्लामा त पुग्न पनि भ्याउनुहुन्न अब, किनभने अब चुनाव हारिने भइयो, आफ्नै जिल्लाको आफ्नै चुनावको टुङ्गो नभएपछि अर्कालाई जिताउन किन जानुहुन्छ एक।
किन?
अर्को कुरो अहिले म एमाले हुँ भनेर गाउँघरमा निक्लिने डर मर्दो छ, गाह्रो छ, बदनाम यति भयो।
एमाले भन्ने गाह्रो छ अहिले।
भ्रष्टाचारीको पार्टी, जनताका छोराछोरीहरूलाई गोली हानेर मार्ने पार्टी, देउपाका घरमा त्यत्रो पैसा डढ्दाखेरि त्यो कहाँबाट ल्याइस्, भ्रष्टाचार गरेको पैसा हो कि के हो भनेर सोध्न नसक्ने पार्टी, अझै एआई भनेर ढाँट्ने ढटुवाहरूको पार्टी, नेता नै त्यस्तो ढटुवा छ भने त्यो पार्टीमा किन बस्छन् र मान्छेहरू?
अझ एआई भनिदिनुहुन्छ उहाँले त। भनेपछि पत्ता।
त्यसकारण त अहिले गाउँका गाउँ सबै एमाले छोड्दै रासोपा, वडा अध्यक्षहरू सबै रासोपा, देशभरिका काङ्ग्रेसका अधिकांश नगर प्रमुखहरू वडा अध्यक्षहरूदेखि लिएर सबै रासोपा, मेचीदेखि महाकालीसम्म सबै रासोपा। म फरक पार्टीको भए पनि मेरो पार्टीको अध्यक्षले पनि जित्नुहोस्, धेरैभन्दा धेरै मेरा पार्टीका मान्छेहरूले पनि जितुन्, नेपालमा संवैधानिक राजा आउनुहोस्, वैदिक सनातन हाम्रो कायम होस्, भ्रष्टाचारी ठेगान लागुन्, त्यो आफ्नो ठाउँमा छँदैछ। तर यो हाम्रो अहिले म भएको पार्टी तुरुन्तै प्रधानमन्त्री बन्न सक्ने मैले देखिनँ, तर रासोपाबाट चाहिँ प्रधानमन्त्री बन्ने कन्फर्म भयो।
भयो।
त्यसकारण हाम्रो पार्टीभन्दा पनि राम्रो होस्, हाम्रोभन्दा पनि राम्रो होस्, पार्टीभन्दा देश ठुलो भन्ने मेरो मान्यता हो। त्यसकारण मैले पार्टीभन्दा पनि देश ठुलो हो, देशमा परिवर्तनको खाँचो छ, देशको नेतृत्व युवाहरूले गर्नुपर्छ। बल्ल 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 यी पुराना सडे गलेका नेताहरूबाट देशले मुक्ति पाउँदैछ। देशका युवा जागे, विश्वभरिबाट युवाहरू फर्किन थाले।
हेर्नुहोस् त, बालेन शाहलाई कति ढुक्क, कति कन्फिडेन्स छ क्या उहाँको।
हो हो,
किन भन्दाखेरि नि यति बेला झापालाई छोड्नु भएकै छैन केपी शर्मा ओलीले।
हजुर हजुर
तर बालेन शाहले झापालाई छोडेर देश दौडामा हुनुहुन्थ्यो, अहिले धनगढीमा हुनुहुन्छ आज।
हजुर हजुर, हो हो नि,
उहाँले आफ्नो चुनावमा उठेको ठाउँ छोडेर अर्को ठाउँमा चुनावको लागि भोट माग्दै हुनुहुन्छ दीपक बोहराको लागि।
हजुर। होइन, यस्तो छ, उहाँको त्यहाँ जित त्यसै कन्फर्म भइहाल्यो, 25,000देखि 30,000 डिफ्रेन्स त्यसै त्यति त परिहाल्यो, त्यति डिफ्रेन्स त त्यो त होइन होइन, त्यस्तो कुरा नगर्नु न, यहाँ त्यो कुरै नगर्नु।
डिफ्रेन्सै हुन्छ त्यत्रो, होइन 1000-1500 त डिफ्रेन्स हुन्छ भन्ने कुरा।
मलाई थाहा छ, म थाहा पाएको कुरा भन्न पाउँदिनँ र मसँग त सर्वे, मलाई सर्वे झापाका मेरो झापामा घर छ, त्यो एरियामा त मेरो सबै कुरा छ त्यहाँ, ए टु जेड मान्छेहरूसँग म झन्डै झन्डै चिन्छु, कहाँ कुन घरबाट के हुन्छ भन्ने कुरो सबै थाहा भएको हुनाले त्यो कन्फिडेन्टली भने हो।
तपाईँलाई कसरी थाहा छ? तपाईँ काठमाडौँको मान्छे।
त्यसकारण उहाँ चाहिँ मुलुकको प्रधानमन्त्री भएको हुनाले अरू अरू उम्मेदवारहरूलाई पनि सघाइदिनको लागि अरू अरू जिल्लाको मान्छेले पनि हेर्न खोजेको हुनाले उहाँले 77 जिल्लामा पुग्न आवश्यक छ। मुलुकको प्रधानमन्त्रीले 15 गतेपछि प्रधानमन्त्री हुनुहुन्छ, त्यसपछि फेरि जानु होला।
तर केपी ओली त पुग्नु भएन त्यसरी।
केपी ओलीको पुग्ने हिम्मत छ, त्यहाँसम्म पुग्नु पनि ठुलो कुरा।
ए छैन हिम्मत, त्यो
23 गतेको घटना झलझली प्रत्येक जिल्लाका मान्छेले देखेका छन्,
लगेर छ नि त्यसो भए गाउँबाट
पर्खेर बसिया छन् कुन बेला बदला लिने हो भनेर।
ढुङ्गा ताकेर बसेका छन्।
यो चोटि मतबाट बदला लिन्छन् जनताले, देशैभरिबाट आउट गरिदिन्छन् एमालेलाई। के कुरा गर्नुभएको तपाईँले?
हेर्नुहोस् त, केपी शर्मा ओली मक्ख हुनुहुन्छ क्या अन्तर्राष्ट्रिय राजनीतिको बङ्गलादेशको त्यो नतिजालाई हेरेर।
होइन होइन, छोडिदिउँ न अब यो कुरा। यो अब यता हेर्नु, यो के हो सुन्नु,
अन्तर्राष्ट्रिय नतिजा हेर्नुहोस् त तपाईँ, नयाँको हालत के छ, 6 सिटमा सीमित, पुरानाको 209 भनिदिनुहोस्।
तपाईँलाई सबै भनिदिउँ।
51 सालतिर मनमोहनजी चुनाव नेपालमा पहिलोचोटि कम्युनिस्टहरूको सरकार बन्यो। मनमोहन अधिकारीज्यू चाहिँ प्रधानमन्त्री हुनुभयो। उहाँको चुनावको संयोजक म नै हो। अर्थमन्त्री भरतमोहन अधिकारी हुनुहुन्थ्यो। अनि त्यस्तै त्यस्तै पद्मरत्न तुलाधरज्यूहरू पनि हुनुहुन्थ्यो, लगायतका राम्रा मान्छेहरू नै थिए क्याबिनेटमा। र अब मनमोहनजी आफै पनि एक किसिमले उमेरमा अलिक सिनियर नै भएको हुनाले सिनियर सिटिजनलाई केही न केही गरौँ न भनेर यो एक एक सय रुपियाँ चिया खान चिनी खान त दिउँ, पहाडी ठाउँमा कमसेकम आमा बुवाहरूले चिनी खान चिया खान पाउनुहुन्छ होइन, आफूलाई मन परेको यसो कसैलाई 10 रुपियाँ दिउँ भन्दा पाउनुहुन्छ भनेर 51 सालको 100 रुपियाँ पनि धेरै थियो। उहाँको कन्सेप्ट हो।
मनमोहन अधिकारीको।
अनि अहिले हामीले वृद्ध भत्ता दियौँ यो र त्यो गऱ्यौँ भनेर ढाँट्न पाइँदैन। वृद्ध भत्ता तपाईँको गोजीबाट दिएको होइन, नेपाली जनताको ट्याक्सको पैसा हो, त्यही उनीहरूले अलिअलि पाएका हुन्। यो कुरो नेपाली जनताले बुझेका छन् क्या राम्रोसँग।
हेर्नुहोस् त, रासोपाको नागरिक करार पत्रले यति बेला नेपाली राजनीतिमा तरङ्ग फैलिएको छ नि, तपाईँ देख्नु भएन?
हो, फैलियो फैलियो
दिएका चुनाव अगाडि दिने घोषणा पत्रहरू लिपिबद्ध, त्यो पनि सामाजिक करार ऐन संविधान बमोजिम।
हो। त्यो करार पत्र मैले 3 चोटि 4 चोटि 5 चोटि अघि बिहान समेत गरेर जम्मा 10 चोटि पढेँ, 10 चोटि।
पढ्नुभयो 10 चोटि।
मलाई यति मन पर्यो किनभने अहिलेसम्म कुनै पनि पार्टीले करार पत्र गरेर जनताको अगाडि मत हाल्नुभन्दा अगाडि त्यहाँ सिग्नेचर गरेको हुन्छ पार्टीले र भोट मतदाताले, त्यो करार पत्र हो, त्यो कानुनी जिम्मेवारीको।
कानुनी जिम्मेवारीको दायित्व।
मैले यति काम गरिनँ भने मलाई सजाय होस् र हामीलाई शून्य पारियोस् भनेर करार त्यहाँ तोकिएको छ। कति राम्रा कुरा छन्, बाटो बनाउने कुरा छ, बिजुली उत्पादन गर्ने कुरा छ, नेपालको यो प्रति व्यक्ति आय बढाउने कुरा छ।
प्रतिव्यक्ति आए।
यी कुरा गर्न सकेनौँ भने हामीलाई कारवाही गर्नु भनेर करार पत्र गरेका छ। नेपालको इतिहासमा पहिलोचोटि यस्तो सोच्नु पनि राम्रो, यति हिम्मतका साथ लेख्नु पनि राम्रो। करार पत्रको लागि धेरै धेरै शुभकामना। तपाईहरूले सोचेको जस्तै होस्, सबै नेपालीहरूको आय स्रोत त्यति नै पुगोस्, इन्कम त्यति नै पुगोस् र यो सबै कुरा सम्भव छ।
हेर्नुहोस् त, करार पत्र जनतासँग ऐन कानुन बमोजिम दायित्व वहन गर्ने गरी के एमाले सक्ला? के नेपाली कम्युनिस्ट पार्टीले सक्ला?
सक्दैन, सक्दैन, सक्दैन।
काङ्ग्रेसले सक्ला? उहाँहरूले चुनाव अगाडि भनेका कुराहरू के लेख्न सक्नुहुन्छ?
कसैले उनीहरूले
उहाँले एउटा नेपाली कागजमा लेख्न सक्नुहुन्छ?
सक्नुहुन्न। जनतासँग उहाँहरूले भनेको हो,
जनतालाई साक्षी राखेर भन्न सक्नुहुन्छ? 5 वर्षपछि राजनीति गर्दैन, राजनीति छोड्छु भन्न सक्नुहुन्छ उहाँहरूले?
त्यसकारण त मैले भनेको युवा मान्छेहरूमा, पढे लेखेका मान्छेहरूमा त्यहाँ डिफ्रेन्ट सेक्टरका मान्छे छन्, हरेक सेक्टरका मान्छेहरू छन् क्या, हाइली एजुकेटेड। तिनीहरूको ब्रेनले सबै कुरा क्यालकुलेसन गरो। बालेन शाह आफै पनि स्ट्रक्चरल इन्जिनियर, उहाँले पनि क्यालकुलेसन गर्नुभयो, यतिसम्म चाहिँ गर्न सकिन्छ। सिङ्गापुरले यसरी गरेको हो, साउथ कोरियाले यसरी गरेको हो, यसै गरी चाइनाले यसरी गर्यो र अरू कन्ट्रीहरूले यसरी डेभलप गरे भन्ने सबै कुरा स्टडी गर्नुभयो। अनि उहाँले नेपालको रिसोर्सेसहरू हेर्नुभयो क्या। रिसोर्सेसहरू हेर्दाखेरि त त्यो त उहाँले 3000 त त्यो त हाम्रो करार पत्रमा मात्रै लेखेको, मलाई लाग्छ 4000 5000सम्म पनि पुग्न सक्छ त्यो।
राजनीति पुऱ्याउन सक्छ, तर दुई तिहाई चाहिन्छ नि डाक्टर साहब।
सक्छ? होइन होइन, त्यो करार पत्र लागू हुने क्रममा बहुमतको सरकार प्रधानमन्त्रीले घोषणा गरेपछि म जनतालाई वर्षमा $3000 आय स्रोत पुर्याउँछु भनेर बाँड्दाखेरि तैँले नदे हुँदैन कसैले भन्ला र? कुनै दलले भन्ने दम हुन्छ? त्यो बेलासम्ममा ठुला दलको केही अस्तित्व रहन्छ बाँकी?
अस्तित्व रहन्न भने,
अहिले नै सकिन्छ त अस्तित्व, राष्ट्रिय पार्टीसम्म हुन सक्दैनन्।
तर त्यही हो,
के कुरा गर्नुभएको?
थ्रेसहोल्डै खडाउँदैन भने।
गाह्रो छ, गाह्रो छ।
एमाले त हेर्नु त 100 पारी,
होइन त्यो भन्न दिनु न अलिक मनको, होइन होइन यसो छ मनको लड्डु, होइन होइन होइन, 275 यता प्रत्यक्षमा 165 हो,
काङ्ग्रेसले पनि अब की बार 100 पार। अनि सिट कतिवटा हुन्छ भने क्या? 275वटा होइन, यहाँ त 500 हजार पुग्न लाग्यो त। होइन, सबै कुल मिलाएको 275 त हो नि।
होइन 165 प्रत्यक्षमा भनौँ न, अहिले प्रत्यक्षको मात्रै कुरा गर्दाखेरि 150 सिट रासोपालाई छोडिदिनु, बाँकी
यस यस, ओके ओके। 165मा 150
सिट बाँड्नु न तपाईँहरूले। जसलाई जति जति जित्न मन लाग्छ त्यो पनि सक्नुभयो भने
मात्रै 15 सिट बाँड्ने सबैले भने 150 त सिधै राजसभाको पोल्टामा
अरूको लागि त्यति नै हो। त्यो त त्यही भैरवाको मासले बतायो, मिथिलाको मासले बतायो, दमकको मासले बतायो, पहाडी जिल्लाका मासले बतायो, देशभरिको सेन्टिमेन्टले बतायो, विदेशमा रहेका सबै नेपालीहरूको आशीर्वादको कारणबाट त्यो कुरा हामी भन्न सक्छौँ। हुँदा हुँदा आफ्नै खर्च गरेर अस्ति मेरो यही कोठामा आउनुभएको थियो मेरो बुहारीको भाइ अस्ट्रेलियाबाट सिर्फ घन्टीमा भोट हाल्न आएको। उसले के भन्छन् भने ठुलो ड्याडी, ठुलो ड्याडी, म यो के अरे यो हामीहरू चाहिँ यो भनौँ न प्लेनमै 20 जना बनाएका छन्, बाटोमै घन्टी यात्रामै 20 जना अरू थपेर घन्टीमय बनाएर घन्टी बजाउँदै आएछन्।
आउँदा आउँदै बाटोमै, प्लेनको यात्रामै त्यो माहौल त्यसो भए होइन अहिले।
त्यो फेसबुकमा हालेको 20 लाखले हेरेका छन्।
डाक्टर साहब, बालेन शाहलाई दोजरको पर्यायवाचीको रूपमा एमाले लगायतका नेताहरू चिनेका थिए नि, तर अहिले सुकुम्बासी बस्तीका जनता, भूमिविहीन नागरिक कसरी
अरू पनि आउँदैछन्, अरू मुलुकबाट पनि आउँदैछन्। हजुर, बल्ल नागरिकता पाइने भयो भनेर ताली बजाएर बालेन शाहलाई स्वागत गरे।
कसरी बालेनको पक्षमा उर्लिए भने क्या?
होइन होइन, यस्तो भयो।
त्यो जादु कहाँबाट आयो? त्यो ढुङ्गा बोल्ला बालेन बोल्दैन भन्नेहरू आज बालेन शाहले दाँत देखाउनु त बालेन दाई भन्दा दाँत घिस्स देखाइदिनु भएको छ बालेन शाहले,
ओ चस्मा खोल्नु भन्दा पनि चस्मा पनि खोलिदिनु भयो।
जे पनि बाँधिदिनु भएको छ उहाँले। कसरी घुलनशील हुनुभयो भने क्या यति चाँडै?
होइन, यस्तो छ उहाँले होइन जादु होइन, यो चुनावी फन्डा होइन, प्र्याक्टिकल्ली काम गरेर देखाउनु भयो नि त।
उहाँको के जादु हो यो? कि चुनावको अगाडि यो फन्डा मात्र हो यो?
उहाँले काठमाडौँमा काम गरेर देखाइसकेर प्रमाणित गरिसकेको हुनाले, ढुङ्गे धारामा पानी झिकेर बगाएको देखेको हुनाले, रङ्गी चङ्गी र सफा काठमाडौँ पारेको हुनाले, धेरै सम्पदाहरू जोगाइदिएको कारणले, मुलुकलाई माया गरेको कारणले, मुलुकका सबै सम्पदाहरू, धर्म, संस्कृति, परम्परा, सबै जात जातिहरूको आफ्नो मौलिकता जोगाउनुपर्छ भन्ने एउटा सुन्दर अभिव्यक्ति दिएको कारणले र सोही अनुरूप काम गरेको कारणले नेपालीको मन सर्लक्कै जित्नुभयो।
अनि केपी शर्मा ओली घर दैलोमा जाँदाखेरि अपमानित किन हुनु परिरहेको डाक्टर साहब?
अपमानित त भए उहाँ,
उहाँ त पूर्व प्रधानमन्त्री होइन र तीनचोटि प्रधानमन्त्री भइसक्यो मान्छे, हेर्नुहोस् त।
होइन, उहाँलाई त धेरैले सोधे त्यहाँ, अहिलेसम्म सूर्यलाई हालियो, योचोटि चाहिँ हालिँदैन, किनभने तपाईँहरूले बच्चा मारेको देखियो, तपाईँ प्रधानमन्त्री हुँदा त्यत्रो बच्चा मारे, हार्दिक समवेदना भन्नु भएन, राजीनामा दिनलाई पनि धेरै धेरै नै गाह्रो मान्नुभयो, त्यसकारण तपाईँबाट मुलुक बन्दैन। त्यो भ्यू टावरको खेल पनि एकजना त्यही क्षेत्र नम्बर 5 को महिलाले प्रष्टसँग भन्नुभएको छ, जग्गा दलाली गरेर छ।
के भन्नुभएको छ? ए जग्गाको भाउ बढाउनलाई,
जग्गाको त्यो भ्यू टावर बनाउने भएपछि स्वासुतै जग्गाको भाउ बढेर जग्गा बिक्री गरेर कार्यकर्ता पोसिए,
ए जग्गाको दलालीले गरेको दलालीको लागि खडा गरेको त्यो महल
त्यही भन्नुभयो त्यहाँको महिलाले। त्यो बिचमा 20-25 बिघा जति जग्गा प्लटिङ स्लटिङ गरेर सबै बिक्री भइसक्यो। भ्यू टावर बन्ने भएपछि जग्गाको भाउ ह्वात्तै बढ्यो, सबै माला माल कमाए नि।
भूमाफियाले कमाए मालामाल।
अनि
तर उहाँले भन्नुहुन्छ क्या, दमकको शान हो, गौरव हो भ्यू टावर,
दमकको सान चाहिँ होइन, दमकको श्राप भएर निक्लियो भ्यू टावर, श्राप भयो।
श्राप भनेर।
देशभरि बनेका भ्यू टावरहरू देशका श्राप हुन्, श्राप बने। त्यसको ठाउँमा स्कुलमा छानो छैन, हस्पिटलहरूको मा पानी चुन्छन्, शिक्षा, स्वास्थ्य, रोजगारी, इन्डस्ट्रिजहरूतिर लगाउनु पर्ने पैसा कोही नचढ्ने, भैँसी चढ्ने टावर किन बनाएको देशभरि? त्यो पैसा कसको दुरुपयोग गरेको? त दमकको भ्यू टावरमा कतिजना टुरिस्ट गए, अहिलेसम्म कति पैसा इन्कम भयो?
कामदारले काम पाए भन्नुहुन्छ उहाँले, ठेकदारले काम पाए।
कामदारले अब भन्न दिउँ न उहाँलाई, अब उहाँको लास्ट भन्ने जति थियो 15 गतेसम्म, 21 गतेसम्म खपाउन। तर उहाँले राज्यको पैसा दुरुपयोग गरेको भए र यो गिरिबन्धु टी स्टेटको कुरा क्लियर नहुँदासम्म उहाँलाई छोडिँदैन। र अहिले पछिल्ला दिनमा त कुरो आइसक्यो, सिधै कुरो मदन भण्डारी र जीवराज आश्रितलाई कसले खोलामा हालेको 2 अरब आएको रहेछ।
के आयो? 2 अरब।
त्यस्तै गरेर महाकाली सन्धि पास गर्ने बेलामा कति खाएको छ हामी सिधा इन्डिया सरकारसँग सोध्छौँ र त्यो खाएको पैसा तपाईँहरूले तिर्नुपर्छ, होइन भने त्यो पैसा बराबरको तपाईँहरूलाई जेलमा कोचिन्छ, पुराना फाइल खोलिन्छ, हेर्दै जानु।
तपाईँले त भन्नुभएको छ, तपाईँले भन्नुहुन्छ जेलमा कोच्ने होइन, उनले गरेको अपराध अनुसार फी लिनुपर्छ है।
होइन, मैले चिडियाखान बनाएर राख्ने अर्कै कन्सेप्ट पनि छ, त्यो होइन, त्यो चाहिँ प्रधानमन्त्री बनिसकेपछि उहाँसँग कुरा गरौँला, चिडियाखान बनाएर उहाँहरूलाई राख्ने कि जेलमा राख्ने कि घर जमानत, घर जमिन सबै जफत गरेर अलिअलि भए पनि उठाउने कि के गर्ने, नयाँ सरकार बनेपछि नयाँ सरकारसँग कुरो गरिन्छ।
चिडियाखाना। हेर्नुहोस् त, माहौल के बन्दैछ अहिले? चुनाव त हुने भयो नि होइन?
चुनाव त अब कुनै हालतले पनि हुन्छ, रोकेरै सकिँदैन। रोक्न खोज्ने यी यत्र पाखुरा भएका गएका छन् नि, तिनीहरूको बाक्तो चाहिँ सरकारले बनाउँछ, पुरै बसाइदिन्छ। अहिलेको प्रधानमन्त्रीको अर्डरै त्यही छ।
भने चुनाव देशमा हुने भइगयो है।
चुनाव त रोक्नै सक्नुहुन्न।
तर दुर्गा प्रसाईले चुनाव भाड्ने तत्त्व भनेर प्रहरीले पक्राउ गरेको छ फेरि व्यक्ति भड्काउ खालको दियो भनेर।
यसो तपाईँले सोधिहाल्नुभयो भनिदिउँ, केपी शर्मा ओलीज्यू, प्रचण्डज्यूहरू, देउबा दम्पतिहरू नै दुर्गा प्रसाईकोमा पुगेर यो चुनाव चाहिँ नहुने खालको वातावरण बनाउन, चुनाव गर्न दिन्न भन, तिमी कार्यकर्ता हामी पठाइदिन्छौँ, ढुङ्गा मुढा गर्छौँ, आगजनी गर्छौँ, के के गर्छौँ, चुनाव ठेलिदिउँ भनेर बिन्ती गर्न पुगेका थिए अरे। मलाई कसैले भनेको,
अरे कुन चाहिँ एमाले काङ्ग्रेसका नेता पनि?
सबै नेताहरू पुगेका, आन्दोलन गर्देऊ न, हामीले गर्न मिलेन चुनावमा, निर्वाचनमा हामीले आफ्नो मनोनयन दर्ता गऱ्यौँ, हामीले नै आन्दोलन गर्न मिलेन, तिमीले मान्छे उठाइदेऊ न, कार्यकर्ता हामी पठाइदिन्छौँ, ढुङ्गा मुढा गरौँ, तोडफोड गरौँ, चुनाव चाहिँ ठेलिदिउँ भनेर लगाएका छन् दुर्गा प्रसाईलाई। अनि पछिल्ला दिनमा दुर्गा प्रसाईजीको भनाइ के थियो भने, जे जस्तो भए पनि केपी ओलीसँगै मिल्नुपर्छ है भन्ने कुरा उहाँले ल्याउनु भयो। किनभने पहिला चाहिँ उहाँले भन्नुहुन्छ केपी ओली चाहिँ भ्रष्टाचारी हो, 32 अरब रुपियाँ कम्बोडियामा छ भनेर प्रमाण देखाउने दुर्गा प्रसाई, त्यस्ता भ्रष्टाचारीसँग फेरि मिल्न किन जानुभएको त?
भनेपछि नैतिकता गुमाए मान्छेले।
नैतिकता त गुम हो।
हेर्नुहोस् त, रामकुमारी झाँक्रीले, अन्तिम प्रसङ्ग है त, रामकुमारी झाँक्रीले अमर्यादित एउटा कुरा आरोप लाउनु भएको छ नि, गरी खान नसकेर मागी खान हिँडेका मन्त्री भनेर भन्नुभएको छ।
हजुर, उनको धानको चामल खान नपाएर पहाड तेह्रथुमबाट झापा झरेको भनेर भन्ने उनको यी व्यक्ति विशेषमा नजाउँ, यिनका अभिव्यक्ति पहिलाका सुनेका हुन्, कति गाली गरेकी थिइन् भन्ने, पछि यो पछि पछि
यो नीच र घृणित घटिया शब्द प्रयोग गर्न पाइन्छ?
पाइँदैन थियो, उसलाई कानुनी कारवाही हुनुपर्थ्यो, साइबर क्राइम लाउनु पर्थ्यो, त्यतिखेर लगेर चाख्नु पर्थ्यो। खैर बचिन्, तर अहिले आएर चाकडीमा छन्। यो मालामाल भेटिनु होला। अहिले चाहिँ उहाँको अगाडि र पछाडि पहिला के बोलियो थाहै छैन उनलाई, उनको अर्थ पनि छैन, छोडिदिउ न, त्यस्ताका कुरै नल्याउँ।
तर महावीर पुनले भन्नुभयो क्या, नगाली गर्नुहोस् है रामकुमार झाँक्रीलाई, मै हो मूर्ख, मैले म बेकुफ हो।
हो, बेकुप बेकुप हो नि।
हेर्नु त।
उहाँ भनेको चाहिँ वर्ल्डले चिनेको, वर्ल्डको वान अफ the renowned पुरस्कार जितेको साइन्टिस्ट हो, भद्र हुनुहुन्छ, कसैलाई गाली गर्नुहुन्न, जसरी बालेन्द्र शाहले कसैलाई गाली गर्नुहुन्न, महावीर पुनले पनि गाली गर्नुहुन्न। जित्ने मान्छेको पारै बेग्लै, पारै बेग्लै, शैली नै बेग्लै।
ए पारै बेग्लै, शैली नै बेग्लै, भोट हाले हाल नहाले।
दिन मन लागे दिनु, दिन मन नलागे नदिनु, जसलाई राम्रो लाग्छ त्यसैलाई दिनु भन्नुहुन्छ महावीर पुनले। तर महावीर पुनलाई सबै मत खनिन्छ।
हेर्नुहोस् त, सूर्यबहादुर थापाले प्युठानमा माग्दै गरेको
काहीँ मकै भुट्दै गरेको, काहीँ दाउरा चिर्दै गरेको, हरे त्यो बिजोग देख्दा अनि चट्ट मलाई ऋषि धमलाको याद आयो क्या। ऋषि धमला र उहाँको मित लगाइदिन मन पनि छ मलाई।
ए मितमा लगाइदिने।
उनीहरूको चुनावी स्टाइल, जनतालाई यति बेकुफ ठाना छ, मैले मकै भुटेको देखेपछि त सबैले मलाई भोट हालिहाल्छन् भन्ने उहाँलाई भ्रम पर्या होला। तर अहिलेका मतदाता सूर्य थापाजीले चिनेकै छैन, कति बाठा भइसके।
जनता बाठा भइसक्यो, गाह्रो लगाउन जाँदैमा ठ्याक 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 हान्दैमा
हान्दैमा मत हाल्दैनन्, यसले चुनावमा आएर नाटक गरो भनेर भोट माइनस हुन्छन्।
ए झन् नाटक गर्यो भनेर बाहिर हुन्छ होइन।
यो नौटङ्गी गर्दो रहेछ, यो माथि गएर पनि हामीलाई ढाँटो, यति 35 वर्षदेखि यसका पार्टीले ढाँटिया ढाँटै छ, फेरि आएर यहाँ गाह्रो लाउन थालो, अरू बेला देखा पर्दैन, 5 वर्षपछि चुनावका मुखा आएर गाह्रो लाउने, मकै भुट्ने, दाउरा चिर्ने गर्छ। यस्ता नटुवारलाई हराउनुपर्छ भनेर नेपाली चेतनशील मतदाताहरू जागेको अवस्था हो।